तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
छायाजीसँगको विषय एउटा जुन थियो होइन, अहिले पछिल्लो समय फेरि उहाँलाई मुद्दा हाल्छु भनेर पनि लागि परिरहनु भएको छ। जस्तो तपाईँहरूको एउटा कन्क्लुजनमा गइसकेको थियो यो कुरा होइन, जस्तो
नाम चाहिँ तपाईँ होइन, नाम चाहिँ तपाईँले लिनुभयो, मैले चाहिँ नाम लिन मिल्दैन है। तपाईँले चाहिँ लिनुभयो होइन, मैले चाहिँ उहाँको नाम लिन्न अहिले। उहाँले चाहिँ फेरि एकजना सरले हालेको स्ट्याटसमा चाहिँ मेरो नामै लेखिदिनु भएछ, जब कि एक अर्काले कसैको आरोप प्रत्यारोप नलाउने, नामसहित नलेखे, नामै नलिने भनेको मान्छेले कमेन्टमा नामै लेखेपछि चाहिँ बदनाम गर्न पाइन्छ त?
किन हेमाजी राम्रो भन्नुभएको थियो अथवा के भन्नुभएको थियो?
होइन, नराम्रै भन्नुभएको छ त्यहाँनिर।
कमेन्टमा के छ तपाईँले पढ्नुभयो?
मैले नाम लिन नमिल्ने भएकोले मैले पढेर स्क्रिनसट गरेर राखेको छु।
नाम नभन्नुहोस्, कमेन्टमा चाहिँ के लेख्नु भएको छ?
त्यस्तै नराम्रै लेख्नु भएको छ दुई तिन ठाउँमा। इभन यस्तोसम्म गर्नुहुन्छ कि उहाँले जुन व्यक्तिलाई चाहिँ पुरा मेरो जुन जुन नराम्रो फेसबुकमा स्ट्याटस आउँछ, कमेन्ट आउँछ, लिङ्क आउँछ नि, त्यो चाहिँ खुब उहाँलाई सेयर गर्ने, पठाउने, इनबक्समा गरिराख्नु भएको छ होइन, त्यो पनि उहाँलाई कारबाही हुँदैछ।
जस्तो त्यहाँ कमेन्टको स्ट्याटस तपाईँले स्ट्याटसमा
एउटा त कमेन्टमा त बाहिरी पब्लिकली नै लेख्नु भएको छ, नामै लेखेर लेखिदिनु भयो कि कमेन्ट पनि। जबकि जो मान्छेलाई एक अर्काको नामै नलिने, नामै नलेख्ने भनेको मान्छेले माघ 1 गते त्यत्रो सही छाप गरेर पेपर गरेर अब आइन्दा एक अर्काले कसैको कुरा नगर्ने भनेर काज गरिसकेको मान्छेले त्यसरी लेख्नु भनेको त नराम्रो हो नि त, होइन र?
गर्नुभएको थियो। पक्कै जस्तो तपाईँहरू त्यहाँनिर पनि होइन, उहाँ पनि मर्छु भन्ने, तपाईँ पनि मर्छु भन्ने, त्यहाँनिर प्रहरीमा धेरै एकदमै तनाव, धेरै दिनसम्म मिडिया पनि धाउनु पर्यो, तपाईँ पनि रेगुलर धाउनु पर्यो, अन्ततः सहमतिमा कुरा भएको थियो।
हजुर,
जुन स्ट्याटस थियो त्यसमा कमेन्ट तपाईँले पढ्नु भएको भए त्यो कमेन्टमा के थियो त्यो बताइदिनुहोस् न।
कमेन्टमा त्यस्तै नराम्रो, यो चाहिँ खत्रै केटी रहेछ, यताउता रहेछ, यसले त सबै पुलिसहरूलाई केही गरिदिन्छ कि भन्ने समेत त्यस्तो अलिकति नराम्रै त
त्यसमा एउटा कुरा के थियो भन्दाखेरि एसपीलाई डिआइजी बनाइदियो, तर एसएसपी बनाइदियो, त्यसलाई डिआइजी बनाएको
बनाइदिएँ। एसएसपीलाई डिआइजी बनाएको हो, सहयोग बनाएको मतलब सहयोग गरेको हो। जबकि 17 महिनासम्म कसैले प्रोसेस चालेर उहाँलाई सहयोग गर्दाखेरि समेत उहाँ हुन सक्नु भएको थिएन। मैले बिहान 11 बजे फाइल लगेर 3 बजे 3:30 बजे मैले उहाँले पनि पत्याउनु भएको थियो मलाई, ए तैँले कहाँ चाहिँ लिएर जान्छस् र बनाउँछस् है भनेर मलाई टेरपुछर पनि लाउनु भएको थिएन। जबकि उहाँको चिसो भिजेको लुगामा फुली लाउन पुग्नु भएको थियो क्या, जबकि उहाँले विश्वासै गर्नुभएको थिएन। शुक्रबारको दिन थियो, कार्यालय बन्द भइसकेको थियो, लास्ट our थियो उहाँको, उहाँलाई बनाइदिनु भनेर भइसकेर चाहिँ उहाँ चाहिँ धोइसकेको लुगा पनि चिसो लाएर फुली समेत लाउनु भएको छ क्या।
भनेपछि तपाईँले सहयोग गर्नुभयो।
मैले सहयोग गरेको हो, मैले बनाएको भन्नु मतलब मैले कतै भनसुन गर्दाखेरि उहाँ फ्याट्ट हुनुभएको। मैले पनि कस्तो भने उहाँलाई डिआइजी बनाउनलाई चाहिँ धेरै पैसा खर्च गर्नुपर्छ, थाहा छ नेपालको कानुनमा एउटा सानो साधारण मान्छेलाई गर्दा त धेरै पैसा लिन्छ भने उहाँलाई त मैले 1 रुपियाँ पैसा बिना सित्तैमा बनाएको छ। उहाँले 40 लाख खर्च गर्दाखेरि पनि उहाँ नहुने मान्छे हो कि, नहुनु भएको थियो, मतलब त्यति धेरै खर्च भइसकेको थियो। इभन त्यो पोस्टमा पुर्याउनलाई चाहिँ प्रायः मान्छेले पैसै खर्चिनुपर्छ होइन, धेरैले खर्च गर्दा रहेछन् पछि बुझ्दाखेरि, तर उहाँलाई त्यस्तो बिना पैसा उहाँ हुनुभएको छ।
त्यही त,
त्यो कुरा हेर्नेले बुझिहाल्नुपर्छ। इभन उहाँको साथीभाइ सबैलाई फोन गरेर सोद्धा पनि हुन्छ, तपाईँलाई म तपाईँको अगाडि फोनै गर्दैछु।
त्यही त त्यो कमेन्टले चाहिँ एउटा गलत पनि एउटा दिइरहेको छ। जस्तो त अरू प्रहरीहरू पनि
मैले बनाएको भनेको होइन, मैले सहयोग गर्दा कसैलाई भनिदिँदा उहाँ हुनुहुन्थ्यो भने मैले किन नभन्ने भन्ने हिसाबले मैले सहयोग गरेको थिएँ। फ्याट्ट भनेको थिएँ, चेक गर्दाखेरि झट्टीमा पर्नुभयो, उहाँलाई बनाइदिनु भयो। मेरो बोलीले मलाई विश्वास गर्नुभयो, बनाइदिनु भयो, त्यो भएको हो।
त्यही त अरू प्रहरीहरू पनि बढुवा हुन चाहन्छन् भने चाहिँ हेमाजीलाई सम्पर्क राख्नु भन्ने त्यो कमेन्टमा थियो।
साथ र सपोर्टले। उहाँ बनिसकेपछि त धेरैजनाले चाहिँ मलाई फोन गरेर रिक्वेस्ट पनि गर्नुभएको थियो, ल भनिदिनु पऱ्यो भनेर। अर्को एसएसपीले पनि एसपीले पनि भन्नुभएको थियो।
त्यही त अब यो विषयमा नबोल्ने भन्दा भन्दै होइन, अब उहाँले तपाईँले नाम लिनु भएन, मैले सुरुवातमै उद्घोष गरिसकेको छु नाम होइन, उहाँले कमेन्ट गर्नुभयो त्यसलाई
उहाँहरूलाई त थाहा छ नि, मलाई चिन्नेले। हजुर हजुर। अब म एउटा कुरा यहाँ भनिदिइहाल्छु है। अब मैले चाहिँ उहाँलाई त्यति गर्दै बापत चाहिँ मलाई के सहयोग गर्नुभयो भने मेरो छोरीको डिएनए गर्दाखेरि 1 लाख रुपियाँ पैसा सहयोग गर्नुभयो है। मैले मागेको होइन, मैले ऋण शान्ति मागेको। अङ्कल मैले तपाईँलाई त यत्रो सहयोग गरेँ, मलाई यत्रो आपत छ, अदालतमा मुद्दा लडेको छु, डिएनए गर्नुपर्ने भयो, मलाई पैसा छैन भन्दाखेरि ऋण शान्ति दिनु न भनेर भने होइन। म तपाईँलाई 1 महिनामा दिन्छु अङ्कल, मलाई पैसा छैन, म धरधरी रुएपछि दसैँको बेला थियो, भात खाने पैसा छैन, म श्रीमानसँगै छु, श्रीमानकै घरमा छु, दिनुहुन्न थियो। मैले नन्द देवर मेरो श्रीमानलाई सबै खानेकुरा दिनु पर्थ्यो, पाल्नु पर्थ्यो र आफू पनि खानु पर्थ्यो, मुद्दा पनि लड्नु पर्थ्यो, अदालत पनि धाउनु पर्थ्यो सँगै बसेर। अनि त्यो अवस्थामा चाहिँ दसैँ आइरहेको थियो, दसैँको म केही थिएन, भोक भई बस्नु पर्थ्यो। अब मलाई पैसा त चाहियो अङ्कल, मलाई 1 लाख रुपियाँ ऋण दिइराख्नु न, ब्याजैमा भए पनि भनेपछि अङ्कलले मलाई पठाइदिनु भएको। पठाइदिएर मैले छोरीको डिएनए उहाँको पैसाबाट गरेको थिएँ, तर पछि त्यो ऋण तिर्न सकिनँ, यत्तिकै मिना भयो। त्यही पैसा मलाई सहयोग अङ्कलले।
भनेपछि त्यो सामाजिक सञ्जालमा जसले स्ट्याटसमा कमेन्ट गर्नुभएको छ उहाँलाई कारबाहीको लागि तपाईँ मुद्दामा फेरि जानुहुन्छ अथवा यो यत्तिकै छोडिदिनुहुन्छ?
हजुर, कहाँ छोड्नु नि, उहाँको त बानी नै नसुध्रिने भयो।
यस्तो मान्छेहरूलाई चाहिँ ठेगानामा लाउनुको लागि चाहिँ कानुनी रूपमा जानुपर्छ, पछि हट्नु।
त्यही त अगाडि मिलापत्र गर्नुभएको थियो होइन, मिडियामा आएर पनि उहाँले माफी माग्न
मागेको त मिलापत्र गएको मान्छे अब आइन्दा एकअर्काले नामै नलिने भनेको मान्छे नामै लेखेर चाहिँ कमेन्ट गर्नुभयो त उहाँको लागि, अनि उहाँ त फेरि सुध्रिनुहुन्न रहेछ भन्ने कुरा भयो। उहाँ जस्तो व्यक्तिले ठुलै घटना घटाउन सक्नुहुन्छ, त्यही भएर हुँदैन, यो मान्छेलाई चाहिँ कानुनी रूपमै जानुपर्छ भन्ने विचार गरेँ।
भनेपछि
मैले माफ दिनु पनि ठुलो गल्ती थियो त्यहाँ, कसैको कारणले मैले माफी दिएको।
जस्तो मिडियामा आएर उहाँले तपाईँको सहमति कस्तो भएको थियो? मिडियामा आएर माफी मागेपछि अब नबोल्ने, मिडियामा नबोल्ने थियो, त्यो सामाजिक सञ्जालमा स्ट्याटस पनि नलेख्ने, यस्ता पनि सहमति थियो कि अथवा के थियो?
एकअर्काको नाम नलिने, नबोल्ने र कसैले सामाजिक सञ्जालमा एकअर्काको नामै नलिने, काहीँ कतै कसैले कसैलाई दोषारोपण नै नगर्ने, केही नै नगर्ने भनेपछि नाम चाहिँ किन लेख्नु त मेरो? उहाँको नाम कतै लेखाएको छु मैले? कमेन्ट गरेको छु? छैन, म त कमेन्टै प्रायः गर्दै गर्दिनँ।
भने
कोही हिमा बनेर गऱ्यो भने अर्कै कुरा, नत्र म कमेन्टै गर्दिनँ प्रायः जसो।
फेरि योभन्दा अगाडि हेमा र छायाजीको एउटा के कुराले गर्दाखेरि सामाजिक सञ्जाल मिडिया सबैतिर तातेको थियो, फेरि एउटा तात्ने सम्भावना फेरि पनि छ।
यो त स्योर तातिहाल्नुहुन्छ नि, मसँग स्क्रिनसट गरेर राखेको छ के अरे, उपचार गर्न जाँदैछु।
स्क्रिनसट एकचोटि तपाईँको मोबाइल यहाँ साथमा नभएको हुनाले हामीले सबै कुरा हेर्न पाएनौँ आज होइन, किनकि प्रमाणहरू धेरै तपाईँसँग प्रमाणहरू
हजुर हजुर, त्यो अदालतमा देखाइहाल्छु नि म तपाईँलाई, अहिले बरु अफेयरमा देखाइहाल्छु, त्यो नदेखाउँ अहिले, फेसबुकमा पनि नदेखाउँ, ए मिडियामा पनि नदेखाउँ।
मिडियामा नदेखाउने र उहाँलाई कारबाहीको लागि चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ।
हजुर जानुपर्छ। उहाँ त कस्तो भने मेरो बच्चा हेरिदिने मिडियामा आउने भनेको सुने मिडियामा, उहाँले मेरो बच्चा हेर्नु पर्दैन, आफ्नै बच्चा हेर्न सक्नु भएको छैन, मेरो बच्चा के हेर्नु, मेरो बच्चा हेरिदिन आउँछु समेत भनेर मिडियामा भाइरल हुने भनेर भन्ने सुनेको थिएँ। उहाँलाई मैले कोही कोही मान्छे मार्फत चाहिँ खबर पठाएको थिएँ, सायद आउनुहुन्न होला मिडियामा।
ओके, अब अन्तिममा छौँ होइन, धेरै धेरै कुराहरू हामीले गरिसकेका छौँ।
हजुर हजुर,
अन्तिममा अब तपाईँलाई पत्रकारहरू, विभिन्न पत्रकारहरूले पनि होइन मुद्दा हाल्ने भन्ने कुराहरू, यी कुराहरू आइरहेका छन्। तपाईँका एगेन्स्टमा पनि कति धेरै, कहिले तपाईँको घाउका कुराहरू, कहिले तपाईँका फोटा त
खै पत्रकारहरूले मिडियामा उजुरी हाले हालेछन्, खै लाँदैनन् समातेर हिँड्छु।
होइन, उहाँले त उहाँहरूले बोलाउँदाखेरि तपाईँ उपस्थित हुनु भएन भन्ने कुराहरू थियो।
अनि मलाई त पक्रा पुर्जी चाहियो नि त, त्यति कता जानु त नि, पक्रा पुर्जी नै छैन त, पुलिस त आइहाल्छ नि त पक्रा पुर्जी भएपछि। मैले प्रहरीमा उजुरी परेपछि नटेरेपछि त पक्रा पुर्जी आउनु पऱ्यो नि त। के कुरा हो त, टपिक पनि त बिना सित्तैमा उजुरी हाल्दैमा जान्छु त पागल जस्तो जे पनि, हिमालय हगेन मुतेन भनेर उजुरी हाल्यो भने पनि जाने त, त्यस्तोमा जाँदिनँ नि त म। फेरि उजुरी पनि त हुनुपर्छ नि त्यस्तै खालको विशिष्ट।
ओके, अन्तिममा अब जो तपाईँको एगेन्स्टमा पनि कति धेरै होइन प्रमाणहरू भन्नुहुन्छ, के के प्रमाणहरू, कहिले मैले अघि पनि भनेको फोटोको कुराहरू होइन, कहिले यो दाग तपाईँको चोटका कुराहरू होइन, कहिले तपाईँका विभिन्न कुराहरू, धेरै कुराहरू गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
हजुर हजुर हजुर, उहाँहरूलाई त के भन्नु, जसको बुद्धिले जति भ्याउँछ त्यति नै बोल्छ। त्यस्तो बुद्धि हुनेसँग चाहिँ हावालाई जोख्न सकिन्छ, रुवालाई जोखेर हुन्छ? जबकि वेटै नभएको मान्छेसँग आफू ढुङ्गा जोखिने भयो हुँदै भएन नि। मेरो मासु चाहिँ छैन जम्मा 48-47 किलो होला, यो 48 किलोसँग 1 किलो रुवा जोख्दा त कति हुन्छ हुन्छ, त्यस्तोसँग तौलिन मन छैन मलाई।
भनेपछि यी मिडियामा भाइरल हुन आएका हुन् र यिनीहरू भाइरल तपाईँकै नामको कारणले गर्दाखेरि।
मेरो नाम अगाडि हालेर फेरि उनीहरू भाइरल हुन्छन्, नाम चाहिँ मेरै चाहिन्छ फेरि उनीहरूलाई लिनलाई, भाइरल हुनलाई चाहिँ। हिमा नभने त अनि कुरै निस्किँदैन, स्टोरी नै आउँदैन नि, चर्चा गर्नलाई पनि त स्टोरी त चाहियो नि त, हिमा चाहियो पहिला क्या, हिमा नभइकन इन्टरभ्यू नै हुँदैन।
त्यही त हेमाजी त होइन, कति चर्चा के कति चर्चा यता।
यहाँ त कस्तो भयो भने तपाईँलाई के भन्नुहुन्छ र, यहाँ त कम्ती लडाइँ छ र, हिमा मात्र भाइरल हुने हामी चाहिँ भाइरल नहुने भनेर लडाइँ खेले यहाँ मेरो दुई चारजना लडाइँ नै खेले। मैले त्यो महिलालाई के भनेको छु भने तिमी भाइरल हुनु छ, म रहरले भाइरल भएको होइन, पुलिसले मलाई कुटेर मेरो जागिर जाओस् बरु हिमालाई भाइरल हुन्छु बनाइदिन्छु भनेर पुलिसले कुटे हो त मलाई, होइन नि त होइन।
होइन होइन।
ती महिला त हिमा मात्र भाइरल हुन पाउँछ, हामी पनि हो भन्दै उफ्रिँदै थिएँ होइन। ती मान्छेलाई चाहिँ मैले महिलालाई चाहिँ ल्याइदिनुहोस्, म 10 थप्पड हान्छु मिडियाको अगाडि, ऊ त्यसै भाइरल हुन्छ, ल ल्याइदिनुहोस् म कुटिदिन्छु पनि समेत भनेको छु। यहाँ त लडाइँ थियो भाइरल हुनलाई पनि।
भनेपछि ओके, भनेपछि तपाईँ जस्तै भाइरल हुनको लागि एकअर्कामा लडाइँ चलिरहेको छ।
हजुर, म रहरले यो मेरो पुलिस काण्डभन्दा अगाडि म आफै यत्तिकै भाइरल छँदै थिएँ, त्यो कुरा त सबैलाई थाहा छ। पुलिसले कुटेरै मात्र भाइरल त भएको होइन नि त। म त अगाडि आफ्नो श्रीमानसँगको लडाइँ झगडामा त यत्तिकै आइरहेको छु नि त मिडियामा होइन। तर यहाँ त कस्तो भने बुढा तर्साउनका लागि मिडियामा आएर चाहिँ मेरो काण्डमा छिरेर चाहिँ बोलेर चाहिँ देखाएर चाहिँ बुढालाई तर्साउन रहेछ क्या भाइरल हुनु खोजेको चाहिँ। त्यहाँ यस्तो लडाइँ खेल्ने मान्छे चाहिँ भाइरल हुनु पऱ्यो भनेर आउने मान्छे चाहिँ उहाँ पनि आएर यसो मिडियातिर अनुहार देख्यो भने बुढा तर्सिन्छ कि भनेर चाहिँ क्या त्यहाँ त्यस्तो खालके बुझेँ मैले चाहिँ, बुढालाई तर्साउनलाई रहेछ।
मिडियामा आउनुभएको धेरै भयो, अगाडि सावित्री सुवेदीसँग आइरहनु भएको थियो होइन, अगाडिका ती मिडियाका भिडियोहरू जुन युट्युबका अथवा होइन भिडियोहरू हेर्दाखेरि सावित्री सुवेदीसँग हुनुहुन्थ्यो, उहाँसँग सम्बन्ध के भयो थाहा छैन।
हजुर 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 हजुर
फेरि अहिले पुण्य गौतमसँग हुनुहुन्थ्यो, फेरि उहाँसँग पनि के भयो थाहा छैन।
हजुर हजुर
अब भोलिको दिनमा को व्यक्ति फेरि तपाईँसँग होइन एट्याच भएर कति कमाउने हुन् र के हुने हुन् त्यो भोलिको दिनमा पक्कै थाहा हुन्छ।
आउँछन्।
कुराकानी गरिदिनु भयो, केही आफ्नो बारेमा केही जानकारीहरू गराइदिनु भयो, धेरै धेरै।
धन्यवाद यहाँलाई।
धन्यवाद भाइ, धन्यवाद।